काठमाडौँ उपत्यकामा बाढीको वितण्डा, मनोहरादेखि बल्खु क्षेत्रसम्मका सयौं पसल डुबानमा।
तयारी गरेको केरा अब आज बेच्नको लागि राखेको थियो, अब आज सकेन, पानीको डुबानले गर्दाखेरि कहाँ सक्नु।
कामै लाग्नेवाला छैन। दाल चावल तेल मसला सबै नोक्सान भएछ।
अहिले त सबै डुबानमा परेको छ 2-3 बजे रातिदेखि।
हो दर्शकवृन्द, यति बेला हामी यो काठमाडौँको कुलेश्वर क्षेत्रमा छौँ। तपाईँहरूले हाम्रो दृश्यमा देखिरहनु भएको छ, पृष्ठभूमिमा देखिरहनु भएको छ।
यहाँको अवस्था नाजुक छ, नाजुक, खत्तम छ।
यो क्षेत्रमा 200 भन्दा बढी चाहिँ व्यावसायिक सटरहरू डुबानमा परेका छन्। राति 3 बजेदेखि डुबानमा परेको यहाँको स्थानीयहरूले भन्नुहुन्छ।
3:30 बजे चामलहरू त्यत्रो थियो, त्यहाँ अलिअलि बचेको चामल पनि सबै खसेछ के। मेरो 8-10 जति
करिब 5 फिटसम्मका यहाँ चाहिँ डुबानमा परेको उहाँहरूको भनाइ छ। यति बेला उहाँहरू आफ्नो यो व्यवसाय, आफ्नो यो जे जुन छ यहाँ पसल, त्यसका सामान, डुबेका सामानहरू चाहिँ निकाल्ने प्रयासरत हुनुहुन्छ। अर्कापट्टि व्यवसायीहरू चाहिँ आफ्नो पसलमा डुबेको पानी चाहिँ बाल्टीका भरमा निकाल्ने प्रयास गरिरहनु भएको छ। अहिलेसम्म यहाँ स्थानीय सरकार, केन्द्रीय सरकार कसैले पनि कुनै पनि संयन्त्र परिचालन गरेको छैन।
स्थानीय तहको अब वडा अध्यक्ष आएर यहाँ यसो हेर्नु पऱ्यो नि, वडा अध्यक्ष आउँदैन, सबै उता उहाँ कुर्सीमा मजाले बसिरहेको छ, यहाँ कसले हेर्नु?
यहाँ चाहिँ व्यवसायी आफ्नै बलबुताका भरमा पानीबाट मुक्त पाउनका लागि दुःख गरिरहनु भएको छ।
दाल चामल सबै, चिनी सबै, चिउराहरू मस्यौरा उता सबै सबै नि डुबेको छ। हेर्नु न, यो फ्रिजै खसेको थियो, यहाँसम्म पानी आएको थियो। उता चामल सबै खसेको छ पानीमा।
दर्शकवृन्द, यति बेला उहाँहरू पीडामा हुनुहुन्छ, बोल्न सक्ने अवस्था छैन। लाखौँको धनमालको क्षति भएको छ यहाँनिर। सबै सामान, चिउरा, चामलदेखि हेर्नु त यहाँ चिउरा
यो त पुरै भिजेर गइसक्यो, अब यो केही पनि गर्न मिल्दैन।
चिउरा आँटा दालहरू सबै, चामलहरू त्यत्रो थियो, त्यहाँ अलिअलि बचेको चामल पनि सबै खसेछ के।
यता पछाडि सबै चामलको बोराहरू गयो, फ्रिज पनि यहीँबाट ढलेको थियो। अनि पछि त्यो मट्टीतेलहरू थियो, त्यो पनि सबै पोखेको रहेछ।
10 जति भयो होला मेरो, 8-10 जति।
8-10 लाख रुपियाँ गयो है।
उयो ड्रम पनि सबै मट्टीतेल गयो, ठुलो ड्रमको।
मट्टी तेल सबै।
कति बजे थाहा पाउनुभयो, कति बजे आउनुभयो?
3:30 बजे सुतिरहेको ठाउँमा उता भुइँमा बच्चाहरू सुतेको थियो योभन्दा पछाडि, अनि त्यो बच्चाहरू भिजेपछि अनि थाहा भयो, अनि सबैजना चिच्याउनु थाल्यो। अनि म पनि कोठाबाट अनि आउँदाखेरि त बस्नै सकेन यहाँनिर, के निकाल्नै सकेन है। कागजपत्र खाता सबै, खाता सबै भिज्यो नि, केही छैन। सबै त्यहाँ लेख्ने खाताहरू यताउता सबै केही पनि बचेको सामान पनि निकाल्नै नसक्ने भएको रहेछ कि। ढोकै खुल्दै खुलेन। त्यो मट्टीतेलको ड्रम थियो, त्यो मट्टीतेलको ड्रम खस्या रहेछ। अनि यताबाट आउनु ठाउँ छैन, उताबाट यताबाट पानीले आउन दिएन, उताबाट त्यो ड्रमले आउन दिएन। भित्र त के भयो के भयो, फ्रिज पनि सबै खस्या रहेछ। अहिले पो आएको नि, अहिले आएर सबै हेर्दाखेरि त ल।
दर्शकवृन्द, यो एउटा किराना पसलमा मात्र करिब 10 लाख बराबरको क्षति भएको छ। यहाँ सबै सामान बिग्रिएको छ। हेर्नुहोस् त, तपाईँलाई हामी देखाउँछौँ यो चिउरा। यो चिउरा चाहिँ यस्तो भएको छ जुन चाहिँ पुरै गलेको छ, एउटा पिठो लेदो भएको छ, पुरै हिलो आएको छ यो पसलभित्र।
चिउरा दाल, चिउरा दाल आँटा, उता मैदा छ 2 बोरा, त्यो सबै।
चामलदेखि लिएर सबै कुराहरू चाहिँ क्षति गरेको छ, पुरै सामान भिजेर लताकलुत्तुक गलेको छ यहाँनिर। अब यो पुनः प्रयोगमा आउन सक्ने अवस्थै छैन यो। यहाँका व्यवसायीहरू यति बेला दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। सरकार भइदिएन, सरकार आइदिएन, यति बेलासम्म सरकारले केही उद्धार गरिदिएको भए केही हाम्रा सामान बच्थे भन्ने उहाँहरूको गुनासो रहेको छ।
कामै लाग्नेवाला छैन। दाल चावल तेल मसला सबै नोक्सान भएछ। अब यसले कामै लाग्दैन, सबै फाल्नै पर्छ। अब सरकारले केही न केही गर्नै पर्यो। यहाँ त डुबान त परेछ, अब त क्षतिपूर्ति त केही न केही गर्नै पर्यो। त्यो अब हामीहरू 2 बजे 3 बजे रातिमा कसरी थाहा हुन्छ त्यो? 3 बजे रातिमा पानी पऱ्यो भने थाहा हुँदैन, माथि सुतेको छ, के थाहा हुन्छ त्यो?
यति बेला यहाँ तरकारी बजारका व्यवसायीहरू यहाँ आफ्नो पसल डुबाएपछि यसमा पानी निकाल्न चाहिँ व्यस्त हुनुहुन्छ। उहाँहरूको व्यापार गर्ने यो समय चाहिँ अहिले पानी निकाल्नमै व्यस्त भइरहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ, कम्मर कम्मरसम्म पानी आएको थियो यो र मध्यरात, हिजो मध्यरातदेखि परेको अविरल वर्षाले यो क्षेत्र पुरै डुबानमा परेको छ। करिब कम्मरभन्दा माथि आएको पानी चाहिँ अहिले अलिक घट्दो क्रममा त रहेको छ। तपाईँहरूको पसल त सबै डुबान परेछ है।
पसल त सबै डुबानमा परेछ, तपाईँको आँखाको सामने छ, हेर्दै हेर्नु कति क्षति भएको छ। केही व्यवस्थै छैन यसको, पानीले बाल्टीले मात्र निकाल्ने व्यवस्था छ, अरू केही व्यवस्थै छैन यसको पानीको, अर्को निकाल्ने विकल्पै छैन कुनै।
काठमाडौँका विभिन्न स्थानमा पठाउनका लागि चाहिँ तयार गरिएका केराहरू चाहिँ डुबानमा परेपछि उहाँहरू यति बेला चिन्तित हुनुहुन्छ, बाल्टीमा पानी निकाल्दै यसरी फालिरहनु भएको छ।
मैले चाहिँ 3 बजेतिरमा थाहा पाएँ। 3 बजेदेखि चाहिँ पानी भर्न भर्न लाग्यो। अनि खोला आइसकेपछि पुरा माथि वालसम्म देख्नुहुन्छ, वालसम्म, यो वालसम्म नै भनौँ न, त्यहाँसम्म आयो। आइसकेपछि अब अहिले हेर्दाखेरि त अब कतिखेर यो जान्छ भन्ने चाहिँ ठेगान छैन। पानी
अनि केरा त तपाईँहरूले बेच्नलाई ठिक्क पारेर राखेको केरा
तयारी गरेर अब आज बेच्नको लागि राखेको थियो, अब आज सकेन, पानीको डुबानले गर्दाखेरि कहाँ सक्नु। अब यसलाई अब के गर्ने कसो गर्ने केही भन्न सकेको छैन। अहिले त हुन्न नि, अब यसरी कसरी आउने, ग्राहकहरूले कसरी भन्ने, हामीले भन्न पनि सक्दैन नि। अब सुविधा आफ्नो बाटोको सुविधा राम्रो भए पो भन्न सकिन्छ, नभए चाहिँ कसरी भन्ने। अहिले छैन, कुनैले पनि यसमा चाहिँ कसैले सहयोग गर्न सकेको छैन। हेर्न आउँछ, पानी आए पछि हुन्छ भन्छ, खोइ केही पनि गर्न सकेको छैन स्थानीयले पनि, सरकारले पनि हेरेको छैन यसमा।
के भन्नुहुन्छ नि त्यस्तो
यसमा अब कसरी हुन्छ वातावरण मिलाइदिने, पानी जाने सदुपयोग गर्न पायो भने हामीले सकभर हामीले व्यवसाय गर्न पनि सकिन्थ्यो। अब यस कारणले गर्दा नसक्ने भएपछि स्थिति हामी कसरी व्यवसाय माथि जान सकिन्छ, केही गर्न सक्दैन। सेवा गर्न लागेपछि हामी सेवा गर्न केही गर्न नसक्ने स्थितिमा पुग्यो। अब
हिसाब किताब गर्ने पुरै?
फाइलहरू डुबेको छ। अब त्यसलाई पनि कसरी उद्धार गर्ने, अब के गर्ने, हामीले त्यसमा कन्फिडेन्ट भएर बसिरहेको छ।
दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो यहाँनिर चाहिँ बिजोगको अवस्था छ। रातिको 3 बजेदेखि हामीले थाहा पायौँ भन्नुहुन्छ। यहाँ यसो अहिले ओभानो ठाउँ हेर्दाखेरि पनि यो हाम्रो चाहिँ यो कुमकुमसम्म चाहिँ पानी आएको देख्न सकिन्छ। अहिले चाहिँ घटेर चाहिँ यी अहिले घुँडा घुँडासम्म पानी अझै पनि छ र चाहिँ यो अवस्था आएको छ। यति बेला यहाँ व्यवसायीहरूको आफ्नो बलबुताले बाहेक कसैले पनि सहयोग गर्न आएको छैन। स्थानीय सरकार पनि देखिएको छैन, सङ्घीय सरकार देखिएको छैन। यतिखेर व्यवसायीहरू आफ्नै बलबुतामा पानी कटाउने तयारी गरिरहनु भएको छ। बाल्टीले पानी चाहिँ निकालेर यतिखेर बाहिर फालिरहनु भएको छ। तर यो बाहिरको पानी चाहिँ कहाँ जान्छ अझै पनि उहाँलाई पनि थाहा छैन। यति बेला तपाईँहरूले देखिरहनु भएको छ यहाँका व्यवसायीहरूले भित्रको पानी बाहिर निकाल्दै फालिरहनु भएको छ। तर बाहिर निकालेको पानी कटान नहुँदा फेरि त्यो पानी फर्केर भित्रै जाने अवस्था छ। यसरी हेर्दाखेरि चाहिँ यो पानी अहिले सुकिहाल्ने अवस्था छैन। यहाँका व्यवसायीहरूलाई बाहिर निकाल्दै फाल्दै गर्ने मात्रै दुःख मात्रै भएको छ। यहाँ बिजोग बनाएको छ। यो कुलेश्वर क्षेत्रमा चाहिँ 200 बढी व्यावसायिक सटरहरू चाहिँ डुबानमा परेका छन्, जसले किसानहरू चिन्तितमा हुनुहुन्छ। यतिखेर हामी अर्का व्यवसायीसँग चाहिँ कुराकानी गर्न चाहन्छ।
अहिले त सबै डुबानमा परेको छ 2-3 बजे रातिदेखि।
यो के गर्नुहुन्छ त अब बाहिर निकाल्दै फाल्दै गर्दा यो समाधान होला?
अब पानी नगएसम्म त सावधान हुँदै हुँदैन। सबै कार्टुन, यो केराको कार्टुन सबै डुबानमा छ, मालभोग केरा सबै डुबानमा छ। बिक्दैन, यो बिक्न गाह्रो हुन्छ, यसलाई बिक्दैन क्या। ठुलो फल अब यसलाई गाईलाई खुवाउने।
यस्तै हेर्नु त यहाँ बिजोगको अवस्था छ। यहाँ ग्यास सिलिन्डर एकापट्टि लडेको छ, केरा लिएर आएका कार्टुन क्रेटहरू अर्कापट्टि लडेका छन्, साइकल लडेको छ एकपट्टि। यो बिजोग अवस्था छ दर्शकबिन। यहाँनिर व्यवसायीहरूले चाहिँ अब रणबुल्लमा हुनुहुन्छ, के गर्ने कसो गर्ने। हिजो बेलुकादेखि आएको निरन्तरको वर्षाले यो क्षेत्रमा वितण्डा मचाएको छ। यो क्षेत्र मात्र होइन, काठमाडौँका विभिन्न क्षेत्र, खोला किनारका क्षेत्रहरू डुबानमा परेका छन्। त्यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ, सानी स्कुल जाने बच्ची चाहिँ अब यतिखेर स्कुल नगएर यो डुबान, आफ्नो पसल डुबान भएपछि यतिखेर सामान निकाल्नमा व्यस्त हुनुहुन्छ। उहाँहरूको विद्यालय जाने समय पनि चाहिँ यहाँ हल्ट भएको देखिन्छ अथवा त्यसलाई चाहिँ क्षति गरेको देखिन्छ।
यो निकासी छैन मेन समस्या भनेको। अनि अरू के भन्नु, नगरपालिका पनि यसमा निकासी ढलसल बनाइदिनु पऱ्यो। निकासी पानी निकासी चाहिँ भएको भए अलिक सजिलो हुन्थ्यो हामीलाई चाहिँ।
कति कति पानी थियो यहाँनिर?
यहाँ यति यति पानी थियो अघि, छाती डुबेको थियो मेरो त। अनि अर्को लुगा चेन्ज गरेर आएको म। यहाँ हेर्नु नि चिनो, सबै पानी नै पानी थियो। यो एकदम मेन समस्या भनेको यो हिलो हुन्छ, बाटो हिँड्ने ठाउँै हुँदैन। अनि पानी परेपछि यस्तै पसलभित्र छिर्छ पानी, अनि व्यापार गर्ने कहिले? फेरि अर्कोचोटि आयो भने फेरि त्यस्तै पानी फाल्दै निकाल्दै। खोइ पानी निकासे ठाउँै छैन क्या मेन समस्या भनेको। हामी यहाँ झेलेको नभए 4-5 वर्ष भइसक्यो होइन। मेन यो गल्लीमा समस्या आउँछ, पानी आयो भने अलिकति बर्खा आयो भने माथिको बाटोको पानी सबै तल आउँछ, अनि ढलको पानी सबै गुवै गुँ हुन्छ फेरि।
यहाँ त बालबच्चाहरू पढ्न जानुपर्ने होला नि।
यो त अहिले यो खोलाको पानी हो होइन, त्यति सफा देखिँदैछ। अलिकति पानी आउँदाखेरि यो ढलको पानी चाहिँ सबै माथि नै आउँछ।
पढ्न जाने बालबच्चा भए, बुढापाकाहरू सबै यहाँ त थुनिए नि।
लास्टै समस्या नि त्यो त, सबै थुनियो, जान पाइएन, बाहिर निस्किनै पाइएन। बिहान त अझै पानी नै पानी थियो, छातीभरि पानी थियो। जे होस् हामीलाई अलिकति राहत गरिदिनु पऱ्यो। हामीले पनि त्यो अब समस्याहरू खेपी नै रहेको छौँ यस्तो बर्खाको समयमा। अब हिउँदोमा त त्यति समस्या हुँदैन, मेन समस्या भनेको हामीलाई बर्खामा हो।
बर्खा आयो भने चाहिँ लास्टै समस्या, पसलभित्र पानी हुन्छ, व्यापारी हुँदैन, अनि यही सबै हिलो हिलो हुन्छ।
अब सबै डुबिया छ पसल, चामल गोदाम सबै डुबिया छ, फलफुल गोदाम सबै डुबिया छ, गाह्रो छ नि हो। अनि यस्तो सरकारले अब के गर्ने, अब पानी डुब्ने नडुब्ने हिसाब किताब गर्नु पर्यो नि। केपी ओली सरकार यस्तै रहेछ, को आएको छ? कोही पनि आएको छैन। केपी ओली उता उहाँ कुर्सीमा मजाले बसिरहेको छ, यहाँ कसले हेर्ने? अब स्थानीय तह पनि कोही पनि आएको छैन। स्थानीय तहको अब वडा अध्यक्ष आएर यहाँ यसो हेर्नु पर्यो नि। वडा अध्यक्ष आउँदैन, सबै यो पार्टीको झोलेहरू मात्रै छन् यहाँ।